दर्शकवृन्द नमस्ते। चिनारी मिडियाको प्रस्तुति चिनारी संवादमा हुनुहुन्छ यतिखेर र म कार्यक्रम प्रस्तोता ओम प्रकाश यहाँलाई हार्दिक स्वागत गर्दछु। आज हामीले तीजको स्पेसल तीज विशेष कार्यक्रम लिएर आएका छौँ र आजको हाम्रो संवादमा हामीसँग एकजना गुरु हुनुहुन्छ, तुलसी खनाल। उहाँसँग हामी विशेष गरी तीजका बारेमा कुराकानी गर्नेछौँ। तीज बुझेर मनाउने र नबुझेर मनाउनेहरू दुवैका लागि यो तीज स्पेसल कार्यक्रम हेर्नु अत्यन्तै जरुरी छ भन्ने हामीलाई लाग्छ। आउनुहोस्, कुराकानी स्वागत सुरु गरौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
तीज एकदम विशेष रूपले अब आइरहेछ होइन?
हजुर।
अब पर्सि त तीजको व्रतकै दिन छ।
हजुर।
थोरै तीजमाथि प्रकाश पारिदिनु न, के हो तीज यो?
तीज भन्ने कुरा जुन पौराणिक कथा छ, त्यो त हामी सबैलाई थाहा छ।
हजुर। हजुर।
पार्वतीले शिव पति पाऊँ भनेर बसेको व्रत हो भन्ने कुरा हामी सबैले जान्दछौँ, सबैलाई त्यो कुरा थाहा छ।
हजुर।
तर यसलाई अलिकति गहिरिएर अध्ययन गरेर हेर्ने हो भने तीजको सुरुवात भनेको हामीले औँसीको दिन अर्थात् 24 गते हिजो गयो, कुशे औँसी जुन भन्छौँ, कुशे औँसीको दिनबाट तीजको प्रारम्भ हुन्छ र ऋषि पञ्चमीको दिनमा अन्त्य भएको पाउँछौँ हामी।
हजुर। हजुर। अन्त्य हुन्छ। हजुर।
अब यो कुशे औँसीमा विशेष गरेर औँसी जुन तिथि छ त्यो तिथिलाई चाहिँ धर्मशास्त्रले पितृकारक मान्छ र श्राद्ध आदि गर्नु पर्यो भने पनि औँसीमा चाहिँ कसैको तिथि छुट्यो भने पनि औँसीका दिन गर्नु राम्रो हुन्छ भनेर भन्ने परम्परा पनि छ, शास्त्रीय मान्यता पनि छ।
हजुर। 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 हजुर।
त्यसले गर्दा पितृकारक त्यही भएको कारणले हामीले पिताको मुख हेर्ने दिन पनि त्यसमा मान्दछौँ।
हजुर।
अब यसको अर्थ हामी तीजलाई बुझ्नुभन्दा अगाडि औँसीलाई बुझ्नुपर्ने कारण के हो भने हामी पिता जसद्वारा हाम्रो जन्म हुन्छ अथवा बीज भन्ने कुरा हामीले बुझौँ, जसलाई यो संसारको बीज रूपी परब्रह्म परमात्मालाई प्राप्त गर्नको निम्ति आएको एउटा बाटो हो भनेर हामीले औँसीलाई लिन सक्छौँ।
हजुर। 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 हजुर।
अब पिताले के दिन्छ त भन्दा हामीलाई संस्कार, हैन, हामीलाई चुनौती र अनुशासन, यी कुराहरू पिताबाट हामीले प्राप्त गर्छौँ।
हजुर। हजुर। हजुर।
9 महिनासम्म आमाले चाहिँ गर्भमा राखेर हामीलाई जन्म दिनुहुन्छ, त्यसबाट हाम्रो शरीर बनिन्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा आमाले चाहिँ हामीलाई ममता, हैन, प्रेम र शरीर दिनुहुन्छ।
हजुर। हजुर।
अब यो शरीर हामीले प्राप्त बीज रूपी पिताद्वारा यो शरीर हामीले जुन प्राप्त गर्छौँ आमा मार्फत, अब यो शरीर प्राप्त गरिसकेपछि हामीले चुनौतीलाई सामना गर्दै परब्रह्म परमात्मालाई प्राप्त गर्ने माध्यम कसरी हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुराको खुलासा चाहिँ तीजको दिन अर्थात् भाद्र शुक्ल तृतीयाको दिन पर्सीको दिनलाई हामीले मान्दछौँ।
हजुर। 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 हजुर।
तृतीयाको दिनलाई। त्यो तीजमा हामीले जुन व्रत बस्छौँ त्यो व्रत बस्नु भनेको चाहिँ के हो भन्दा परमात्मालाई प्राप्त गर्ने एउटा माध्यम हो, साधना हो, अथवा पितालाई बुझ्ने।
हजुर। हजुर।
पिता हामीले दुईटा रूपले लियौँ, भौतिक पिता जुन हाम्रो बुवा हुनुहुन्छ अहिले, उहाँलाई पनि हामीले लिन सक्छौँ।
हजुर। हजुर।
वास्तवमा उहाँलाई भन्दा पनि उहाँलाई पनि प्राप्त गर्ने अथवा जन्माउने चाहिँ को हो त भन्दा हामी अन्तिममा खोज्दै जाँदा परब्रह्ममै पुग्छौँ। हो, त्यो परब्रह्मलाई प्राप्त गर्ने एउटा कडीको रूपमा, एउटा साधनको रूपमा, यो एउटा साध्य होइन, यो चाहिँ मात्र साधन हो।
हजुर। हजुर।
जस्तो हामीलाई कुनै ठाउँमा जानु पर्यो भने हामीले वाहनहरू युज गर्छौँ, त्यो वाहनलाई प्रयोग गर्नु, वाहन भनेको साधन हो, साध्य भनेको हाम्रो गन्तव्य हो, होइन?
हजुर। साधन गन्तव्य।
हाम्रो उद्देश्य भनेको के हो? गन्तव्य प्राप्त गर्नु। त्यसैले यो गन्तव्यलाई प्राप्त गर्ने माध्यमको रूपमा तीजलाई हामीले लिनुपर्ने हुन्छ।
भनेपछि यो तीजको व्रत बसेर अथवा तीजको जुन एउटा कार्यक्रम छ यो पुरा गरिसकेपछि तीजका व्रतालुहरूले साँच्चै नै परमब्रह्मसँगको त्यो सम्बन्ध स्थापित गर्न सक्छन्?
हजुर, अवश्य पनि सकिन्छ। यो त एउटा माध्यम हो।
हजुर।
जस्तो यो भगवान प्राप्त गर्ने, परब्रह्मलाई प्राप्त गर्ने धेरै साधन छन्।
हजुर। हजुर।
कसैले तपस्या गरेर, कसैले तपाईँको योग गरेर, ध्यान गरेर, कर्मकाण्ड पनि त्यसैको एउटा माध्यम हो।
हजुर। हजुर। हजुर।
कर्मकाण्डको पूजा आदि गरेर, यज्ञ अनुष्ठान गरेर, हैन, यसरी प्राप्त गर्ने माध्यमहरू धेरै छन्।
हजुर।
त्यसमध्ये एउटा व्रत पनि एउटा माध्यम हो। यो माध्यम अब यो व्रत कसरी बस्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट, महत्त्वपूर्ण छ। जस्तो कि हामीले बुझ्नुपर्ने कुरा के हो भने व्रत बस्दाखेरि हामीले कसरी व्रत बस्ने
हजुर, अहिले खास गरी रहर रहरमै व्रत गर्ने पनि छ होइन, यसको विधि छ होइन त शास्त्रमा, त्यसबारे पनि अलिकति खुलाइदिनुहोस् न।
छन्। हजुर छ। हजुर, शास्त्रीय विधि पनि व्रत एउटा माध्यम मात्र भएको हुनाले यसलाई बस्ने आधारहरू पाइन्छन्।
हजुर
माध्यम जाने माध्यम धेरै हुँदाखेरि त्यसलाई प्राप्त गर्ने आधार पनि हुन्छन्।
हजुर
त्यस्तै व्रतलाई हामीले प्राप्त गर्नको निम्ति चाहिँ हामीसँग जस्तो निराहार व्रत भन्छ एउटा, हैन, निराहार केही पनि नखाइकन।
हजुर
अर्को जलाहार, जल मात्र पान गरेर, जलभित्र पनि हामीलाई जस्तो घृत आहार, पय आहार, घिउ अथवा दुध मात्रै पान गरेर पनि हामीले लिन सक्छौँ।
हजुर हजुर
त्यो बाहेक अर्को फलाहार, फल प्राप्त खाएर मात्र पनि व्रत गर्न सक्छौँ।
हजुर
अथवा हामीले खान हुने कुराहरू, सात्विक खानेकुरा खाएर पनि व्रत बस्न सक्छौँ, हैन।
हजुर
यसमा कुनै आपत्ति देखाउँदैन शास्त्रले चाहिँ। के भनेको छ भने भागवतको महात्म्यमा पनि छैटौँ अध्यायको 43औँ श्लोकमा पनि के भनेको छ भने भोजनम तु वरम मन्ये कथा श्रवण कारकम नोपवासो पर प्रोक्त कथा विघ्न करो यदि भनेको छ।
हजुर हजुर
त्यसमा के भनेको हो भन्नुहुन्छ भने हामीलाई हाम्रो शरीरले, आफ्नो स्वास्थ्यले हामीलाई सुहाउँछ दिन्छ भनेदेखि निराहारै व्रत बस्नु राम्रो हुन्छ।
हजुर
अब त्यस्तो गर्न सकिँदैन भने हामीलाई अर्को त्योभन्दा अलिक तल्लो श्रेणीको जलाहारमा जाउँ, दुध जल मात्रै खाएर अथवा घिउ मात्रै खाएर अथवा दुध मात्रै पिएर पनि हामी व्रत बस्न सक्छौँ।
हजुर
त्यो पनि सकिँदैन, हाम्रो स्वास्थ्यले शरीरले थाम्दैन भने हामीले फलाहार, फल मात्रै खाएर पनि व्रत बस्न सक्छौँ।
हजुर
अथवा त्यो पनि गर्न सकेनौँ भने हामीले केही भोजन गरेर, एक छाक भोजन खाएर अथवा दुवै छाक भोजन खाएर, यसको कुनै पनि बाधा हामीलाई हुँदैन।
हजुर हजुर
भोजनबाट हामीलाई बाधा हुँदैन, किनभने यो माध्यम मात्रै हो। हाम्रो उद्देश्य त भगवान प्राप्ति।
हजुर
भगवानले के हेर्नुहुन्छ, परमात्माले के हेर्नुहुन्छ भने उहाँहरूले चाहिँ हाम्रो भाव र निष्ठा कतिको दह्रो छ, मजबुत छ भन्ने कुरा हेर्नुहुन्छ।
हजुर
त्यही उहाँ एउटा भनाइ छ, भावको भोको हुँ म, भाव नै सब सार हो, भावले पुकारे मलाई मुक्ति हुनेछ साराको।
हजुर
भगवानले भाव खोज्नुहुन्छ। हामी कति भावुक भएर अन्तरात्मादेखि नै उहाँलाई चाहिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर
हामीले एकै सेकेन्ड पनि नरोकिकन, नबिर्सिकन उहाँको स्मरण गर्नु नै व्रत हो।
हजुर। भनेपछि आहारले फरक पारेन।
आहारले फरक पारेन,
जस्तो निराहार व्रत बस्दाखेरि चाहिँ छिटै परमेश्वरलाई प्राप्त गर्ने र फलाहारसहित व्रत बस्दा ढिलो हुने भन्ने चाहिँ हुँदैन, भावको कुरा हो।
त्यस्तो चाहिँ हुँदैन। भाव नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, निष्ठा महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर
हामी कति नैष्ठिक भएर व्रत गरिरहेका छौँ, कति भावुक भएर व्रत गरिरहेका छौँ, हैन, कति चाहिँ उहाँसँग अब यसलाई के भन्छ, सम्पर्क भनौँ न, उहाँको अनन्य आश्रित भन्छ यसलाई।
हजुर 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 हजुर
एक सेकेन्ड पनि हामीले नरोकिकन उहाँलाई चाहिँ स्मरण, नबिर्सिकन स्मरण गर्न सक्छौँ, त्यसलाई चाहिँ महत्त्वपूर्ण कुरा मानिन्छ। त्यसले गर्दा भाव खानेकुरासँग सम्बन्ध राखेन, कतिपल्ट खायौँ अथवा खायौँ न, योसँग सम्बन्ध राख्दैन।
हजुर।
भाव हाम्रो कतिको बलियो छ भन्ने कुराले दह्रो छ, हैन, त्यसले चाहिँ हामीलाई प्रभाव पार्ने गर्दछ।
कतिको बलियो छ, दह्रो छ होइन। अब जस्तो नै के धेरै महिलाहरूले अहिले यो तीजमा व्रत लिनुहुन्छ होइन, धेरै भन्नाले अब लगभग हिन्दूहरूमा त लगभग सबैले लिनुहुन्छ।
हजुर, सबैले लिनुहुन्छ।
अब विवाहितले पनि लिनुहुन्छ, अविवाहितले पनि लिनुहुन्छ।
हजुर
अब अविवाहितले चाहिँ अब राम्रो पति पाऊँ अथवा वर पाऊँ भन्ने, अनि विवाहितले चाहिँ श्रीमानको राम्रो होस् अथवा यो भन्ने।
हजुर।
अब जुन हामीले सुरुमा तपाईँले कुरा गर्नुभयो पार्वती, त्यो त अविवाहित हुँदाखेरिको व्रत थियो, यो दुवैलाई उत्तिकै फलदायी छ?
दुवैलाई उत्तिकै फलदायी छ।
हजुर
यसमा अझ हामीले बुझ्नुपर्ने कुरा, गहिराईमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने व्रतले हामीलाई हाम्रो पति, सन्तान, परिवारको सुख शान्ति समृद्धि सबैलाई हेर्दछ यो तीजको व्रतले।
हजुर हजुर
पति प्राप्त गरौँ भन्ने मात्र अर्थले होइन, पतिको दीर्घायु प्राप्त होस् भनेर मात्र पनि होइन, हाम्रो सम्पूर्ण समृद्धि जुन हामीले ऐश्वर्य चाहन्छौँ, सुख सम्पत्ति, पुत्र सन्तान प्राप्ति, हैन, धन सम्पत्ति, वैभव दौलत, यी सबै कुरा प्राप्तिको लागि तीजको व्रतले महत्त्वपूर्ण भूमिका खेल्छ र प्राप्त पनि हुन्छ।
हजुर हजुर हजुर
हामीले अघि नै भन्यौँ, निष्ठा र भावपूर्ण भएर हामीले गऱ्यौँ व्रत भने हामीले त्यो फल प्राप्त गर्दछौँ। त्यो धार्मिक मान्यता हो, शास्त्रले भनेको कुरा झुटा हुँदैन, त्यो प्राप्त हुन्छ नै।
हजुर
तर यसभित्र पनि अझ हामीले गहिराएर अध्ययन गर्ने कुरा हो भने जस्तो तीजले हामीलाई निष्ठामा बसेर हामी कति बलियो भएर चाहिँ परमात्मा प्राप्ति गर्नको निम्ति बाटो समाउन सक्छौँ भन्ने कुराको एउटा कडी हामी निराहार व्रत तीजमा बस्ने जुन चलन छ त्यसले चाहिँ हामी कति नैष्ठिक छौँ वा त हामीले आफूले आफैलाई कति कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराको एउटा प्रतीक हो। नभए जस्तो कि तपाईँ निराहार नबस्ने प्रथा त्यो भयो, त्यसो भएको भए आउने थियो होला।
हजुर। हजुर।
परमात्मा पितालाई प्राप्त गर्न निराहार व्रत बसौँ भन्दा भनेर जुन यो तीजको व्रतलाई राखिएको छ त्यो तीजको व्रतमा हामीले फलाहार पनि गर्न सक्थ्यौँ होला हैन।
हजुर।
त्यसले महत्त्वपूर्ण भूमिका राख्दैन, तर हामी कतिको त्यसमा चाहिँ निष्ठावान छौँ भन्ने कुराको एउटा परीक्षाको कडी भएको हुनाले निराहार व्रत बस्ने चलन आएको हो। तर हाम्रो स्वास्थ्यले भ्याउँदैन भने अघि भने अनुसारले हामी जे पनि
हजुर। आहार लिएर पनि। हजुर।
धर्मशास्त्रीय मान्यता शास्त्रीयले दिएको भित्र रहेर हामी खान सक्छौँ हैन, त्यो कुरा रह्यो। अब अर्को कुरा के छ भने भोलिपल्ट गणेश चतुर्थी भयो अनि पर्सिपल्ट ऋषि पञ्चमी भनेर आउँछ।
हजुर। हजुर।
अब यो तिनैवटा कुराको प्राप्ति कस्तो हुन्छ भने तपाईँलाई हामीले एउटा कुरा यहाँनिर आउँछ, तपाईँको पार्वती र शिवलाई भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ भन्छ कि।
हजुर।
भवानी पार्वती भइन्, शङ्कर भनेको शिवजी भइहाल्नु भयो।
शिव।
अब शङ्कर र शिवजीको उपमा हामीले यहाँनिर के लिएको छ त भन्दाखेरि तपाईँको भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ, भवानी पार्वती चाहिँ श्रद्धाको रूप भए हुनुभयो र भगवान शिव चाहिँ यहाँनिर विश्वासको रूप हुनुभयो।
श्रद्धा। हजुर। हजुर।
हैन। पति र पत्नी बिचमा श्रद्धा र विश्वास भयो भने भोलिपल्ट गणेश चतुर्थी छ, गणेशको जन्म हुन्छ।
हजुर।
गणेशको जन्म हुन्छ भनेको के हो भन्दाखेरि ज्ञान प्राप्त हुन्छ।
हजुर।
ज्ञान के को लागि? परमात्मा प्राप्त गर्ने ज्ञान है। हामीले ज्ञान त प्राप्त गरौँला तर सांसारिक भोग प्राप्त गर्ने ज्ञान भनेर यहाँनिर बुझ्नु हुँदैन हामीले है।
ए हजुर।
यहाँ परमात्मा प्राप्त गर्ने ज्ञान हाम्रो प्राप्त हुन्छ, त्यही भएर भोलिपल्ट गणेश चतुर्थीको दिन आउँदछ। र
भनेपछि यो धर्म जुन कुरा छ अहिले तपाईँले भनेको कुरामा, जस्तो श्रद्धा र विश्वासबाट जुन प्राप्त भयो, यो भनेको यो खालि धार्मिक मात्र नभएर जीवन जिउने कलासँग पनि सम्बन्धित छ।
त्यो ज्ञान कला छ, जीवन कसरी जिउने भन्ने कला यसले हामीलाई सिकाउँदछ।
हजुर।
र पर्सिपल्टको जुन ऋषि पञ्चमी छ, ऋषि पञ्चमी पाँचवटा कुरा यहाँनिर पर्दछन्।
हजुर। हजुर।
ऋषि पञ्चमी भनेको चाहिँ के हो भन्दा हामीले पाँचवटा सप्त ऋषिको पूजा गर्दछौँ।
हजुर।
त्यहाँ सातवटा ऋषिको नाम जान्दैमा होइन, कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, यी ऋषिहरूको नाम जानेर मात्रै हामीलाई पुग्दैन।
हजुर।
यहाँ चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो शरीरमा चाहिँ तपाईँका ग्रन्थीहरू हुन्छन्, यो इन्द्रिय ग्रन्थीहरू जुन चाहिँ हाम्रो मूलाधार, स्वाधिष्ठान, मणिपुर होइन, अनाहत र तपाईँको विशुद्ध चक्र, यी पाँचवटा चक्र जुन छन् यी चक्रहरू चाहिँ पञ्चमीले प्रतिनिधित्व गर्दछ।
हजुर।
र यी पाँचवटा चक्रले चाहिँ हाम्रो पञ्चभौतिक शरीर भन्छ नि, पाँचवटा तत्त्वबाट हाम्रो शरीर बनेको छ, त्यससँग सम्बन्ध राख्दछ जुन चाहिँ आमाको शरीरमा हाम्रो गर्भबाट हाम्रो शरीर प्राप्त भयो, आयो, हामीले पायौँ।
हजुर। हजुर।
यो पञ्चभौतिक शरीर भन्छ, जल, तेज, वायु, आकाश, पृथ्वी, त्यसको प्रतिनिधित्व त्यो पञ्चमीले गरेको छ।
हजुर।
अब त्यसलाई बुझेर हामीले त्योभन्दा माथि उठ्नु छ, आज्ञा चक्रको काम गर्नु छ।
हजुर। हजुर।
त्यो चाहिँ हाम्रो पञ्चभौतिक यो प्रकृतिभित्र परे पाँचवटा त हैन, त्योभन्दा माथिको कुरा आयो आज्ञा चक्र र तपाईँको ब्रह्मरन्ध्र, यी कुरा, यी दुईटा कुरा चाहिँ हामीले पृथ्वी प्राकृतिक तहभन्दा माथि उठेर हामीले चाहिँ ध्यान समाधिबाट प्राप्त गर्ने कुराहरू हुन्।
हजुर। हजुर।
त्यो कुरा चाहिँ ऋषिहरूको जुन ज्ञान थियो त्यसबाट हामीले प्राप्त गर्छौँ र त्यसलाई बुझेर हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँनिर सिकाउँदछ यो ऋषि पञ्चमीले।
हजुर। हजुर। हजुर।
ए औँसी, त्यस पछाडि तपाईँको तृतीया हरितालिका तीज भयो, त्यस पछाडि गणेश चतुर्थी र ऋषि पञ्चमी, यी चारवटा दिनले हामीलाई चाहिँ पूर्ण रूपले हाम्रो जन्म भइसकेपछि हामीले कुन गन्तव्यलाई लिएर अगाडि बढ्नुपर्ने हो र त्यसलाई हाम्रो शरीर त्यो गन्तव्य प्राप्त गर्न हाम्रो शरीरबाट सजिलो छैन।
तृतीय। हजुर। हजुर। हजुर।
त्यसले शरीरलाई तपाउनको निम्ति कस्तो खालको तपश्चर्या गर्नुपर्ने हो त्यो जुन तीजले सिकायो र ऋषि पञ्चमीलाई बुझेर हामीले अगाडि बढ्न सक्यौँ भनेदेखि साँच्चै नै हामी भगवान प्राप्ति गर्न सक्दछौँ भन्ने कुरा देखाइरहेको छ र यही आधारमा हामीले जीवन पनि जिउन सक्दछौँ।
हजुर।
जस्तो उदाहरणको लागि तपाईँ हामीले कसरी जीवन जिउने भन्ने कुरा सरल तरिकाले जीवन जिउनको निम्ति टेन्सन अहिलेको समयमा त स्ट्रेसले मान्छेलाई खाइसकेको छ हैन।
हजुर। हजुर।
विज्ञानले भनिसक्यो 2030 सम्ममा विश्वमा सबैभन्दा बढी मर्ने भनेको स्ट्रेसको कारणले मर्छ मान्छे भनेर WHO ले भनिसक्यो।
हजुर।
यो कारणलेबाट हामीले यो योग, ध्यान, तपस्या यी कुराहरू जुन छन् नि, योग ध्यानलाई हामीले कसरी प्राप्त गर्ने भन्ने कुराले स्ट्रेसलाई पनि हटाउने काम पनि यही व्रत आदिले हामीलाई पूर्ण गर्दछ।
भनेपछि तीज समग्रमा खालि हरितालिका मात्रै होइन, यो भनेको चाहिँ जुन कुशी औँसीदेखि लिएर पञ्चमीसम्मको समग्र एउटा रूप भन्ने कुरा होइन, यही नै आयो।
हजुर। हजुर हजुर हजुर
अब तीजका अन्य केही विशेषताहरू जो सामान्य मान्छेले बुझेको हुँदैन होइन, जस्तो मन्दिर जाने, अब व्रत बस्ने, अब आफूभन्दा दिदीहरूले बस्नु भएको छ, भाउजूहरूले बस्नु भएको छ, त्यो भएर बस्नुपर्छ भन्ने, बस्ने, फलार खाने या नखाने, एक दिन व्रत सिद्ध्याउने होइन, मैले तीजको व्रत बसेँ अब आनन्द भयो भन्ने मात्र मान्छेहरू जो हुनुहुन्छ दर्शकहरू, उहाँहरूले अब चाहिँ अरू बुझ्न के बाँकी छ?
हजुर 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 हजुर
जस्तो तपाईँले धेरै त व्याख्या गरिसक्नुभयो होइन, अब समग्रमा थोरै।
हजुर। अरूले गरेको थियो, मेरो पुर्खाहरूले गर्नुभएको थियो, त्यही भएर मैले गर्छु भनेर चाहिँ नगरे हुन्छ हैन, किनभने त्यसको कुनै अस्तित्वै छैन त्यस्तो खालको व्रतको।
हजुर। हजुर।
जबसम्म तपाईँले आफूले आफूलाई बुझ्नुहुन्न हैन, आफ्नो आत्मालाई जबसम्म चिन्नुहुन्न तबसम्म तपाईँले गरेका कुनै पनि कामको यो भौतिक दुनियाँमा होस् या आध्यात्मिक दुनियाँमा त्यसको कुनै अर्थ रहँदैन।
हजुर।
त्यसले गर्दा पहिले आफूलाई चिन्नुहोस् हैन, आफ्नो म भन्छ नि हामी भित्र जुन म भन्ने तत्त्व छ, यो म के हो भन्ने कुरा बुझाउनको निम्ति यो माध्यम न हो यो हैन।
हजुर। हजुर। हजुर।
यो माध्यमलाई म भन्ने बुझ्ने गरी हामीले बुझेर, अहिले सुरुवातमा यो फेरि बुझिँदैन, किनभने यसको लागि चाहिँ भगवान्ले प्रेरणा दिएपछि मात्रै बुझिन्छ भन्छ कि शास्त्रले।
हजुर। हजुर।
त्यसले गर्दा सुरुवातमा चाहिँ यसलाई फलोवर भएर फलोवर त गर्नु पर्यो, तर कम्तीमा पनि अलिकति अध्यात्मलाई र यसको तपाईँको वैज्ञानिक रूपलाई बुझेर हामीले अगाडि बढ्यौँ भने हामी अगाडि साँच्चै नै सही ठाउँमा जान सक्छौँ।
हजुर। हजुर।
जस्तो कि मूर्ति पूजा गरेर मन्दिरमा गएर हैन, मन्दिरमा जानु राम्रो कुरा हो, मूर्ति पूजा गर्नु हुँदैन भनेर शास्त्रले भनिएको छैन, तर वास्तवमा त्यो चाहिँ के हो त भन्दा मूर्ति पूजा चाहिँ माध्यम मात्र हो है।
हजुर। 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 हजुर।
हामीले निराकार ब्रह्मलाई बुझ्नुपर्छ। निराकार ब्रह्म जस्तो एकछिनको लागि क ख नचिनेको व्यक्तिलाई क ख चिनाउनु, सुरुवातमा क यस्तो हुन्छ भनेर चिनाउनु, गुरुले जुन चिनाउनुहुन्छ त्यो के भयो, मूर्ति पूजा जस्तो भयो।
हजुर। हजुर।
जब उसले डिग्री हासिल गरिसकेका हुन्छ, तब डिग्री हासिल गरिसकेपछि उसलाई क यस्तो हुन्छ भनेर सिकाइरहनु पर्दैन, किनकि उसले चाहिँ एउटा विषयमा चाहिँ पूर्ण ज्ञान प्राप्त गरेको मानिन्छ।
हजुर। हजुर।
अब उसले ज्ञान प्राप्त गरो गरेन अहिलेको समयमा त्यो बेग्लैको पाटो भयो, तर व्यक्त प्राप्त गरो भन्नुपर्छ हामीले हैन।
हजुर। हजुर। हजुर।
अब त्यस्तै हामीले चाहिँ स्थूल रूपलाई हाम्रो मन के छ भने नदेखेसम्म नबुझ्ने भएको हुनाले हाम्रो मनलाई बुझाउनको निम्ति यस्तै खालको हुन्छ है भनेर एउटा आकार दिएर स्थूल रूपलाई हामीले पूजा गर्ने, त्यो चाहिँ प्रारम्भिक शिक्षा भयो।
हजुर। हजुर। हजुर।
अब त्यस पछाडि हामीले माध्यमिक र उच्च शिक्षा अनि उच्च उच्च शिक्षा हासिल गरे जस्तै हामीले यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि निर्गुण निराकार भगवानलाई प्राप्त गर्ने माध्यमको रूपमा लिनु पर्यो। त्यसलाई पूजा गर्नु, मूर्ति पूजा गर्नु गलत होइन, तर त्यो चाहिँ माध्यम मात्र हो है भन्ने बुझेर लक्ष्य अर्कै साध्नु पर्यो, अनि मात्रै हामी सही ठाउँमा पुग्छौँ।
हजुर, धन्यवाद। हामीले यो छोटो मिठो कार्यक्रममा यहाँलाई बोलायौँ, यहाँबाट धेरै कुराहरू सिक्यौँ, अब दर्शकहरूलाई पनि सिकाउन पायौँ अथवा उहाँहरूले पनि सुनेर धेरै कुरा जान्नुभयो होला। यहाँले आफ्नो मूल्य एउटा व्यस्त समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँहरूले हेर्नुभयो आजको चिनारी संवादमा हामीले तुलसी खनालसँग तीज विशेष बारेमा अथवा तीजका बारेमा विशेष कुराकानी गऱ्यौँ। हामी चिनारी संवादमा निरन्तर आइरहनेछौँ। तीज हाम्रो आउनै लागेको ठुलो पर्व, नेपालीहरूको महान चाड। तपाईँहरू सबैको जय होस्। नमस्ते।